Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सन् 2019 का लागि नेपालले 10,000 भन्दा बढी कामदार कोटा पाउने भएको छ। कोरिया सरकारले आफ्नो देशमा आवश्यक पर्ने विदेशी जनशक्तिको सङ्ख्या निर्धारण गरेसँगै नेपालले यो सङ्ख्यामा कोटा पाउने बताइएको छ। कामदार छनौटका लागि फागुनको दोस्रो हप्ता 10औं भाषा परीक्षा आवेदन आह्वान हुने भएको छ। कोरियाले नेपाली कामदारको कार्यक्षमता उत्कृष्ट रहेको जनाउँदै थप कामदार छनौटका लागि फागुनमा भाषा परीक्षाको सूचना आह्वान गरी जेठको अन्तिम र असारको पहिलो हप्ता भाषा परीक्षा गर्ने योजना बनाएको छ। वैदेशिक रोजगार विभाग EPS शाखाले विगत वर्षको उत्तीर्ण सङ्ख्याका आधारमा आगामी वर्षका लागि नेपालले अनुमानित 10,000 कोटा पाउने जनाएको छ। नेपालमा EPS प्रणाली लागू भएको एक दशकमा यो वर्ष नै सबैभन्दा बढी नेपाली कोरिया प्रवेश गरेका छन्। सन् 2018 सकिन एक हप्ता बाँकी रहँदासम्म 8,511 नेपाली श्रमिक कोरिया पुगिसकेका छन्। शाखाका निर्देशक कृष्णप्रसाद खनालले कोरियाका रोजगारदाताले नेपाली कामदार माग गर्ने सङ्ख्या बढाएको जनाउँदै नेपालले पाउने कोटा यो वर्ष पनि बढ्ने बताए। EPS शाखा नेपालले कोरियामा नेपाली कामदारको माग उच्च रहेका कारण सन् 2019मा 16 देशमध्ये नेपालबाट सबैभन्दा धेरै कामदारको माग गर्ने जनाएको छ। कोरियाको श्रम बजारमा नेपाली कामदार मेहनती, इमान्दार र अन्य देशभन्दा कम सङ्ख्यामा अवैध रहेका कारण कोरियाली पक्ष नेपाली कामदारप्रति सकारात्मक छन्। शाखाले सन् 2019को भाषा परीक्षाको आवेदन भने चैतको अन्तिम हप्ता आह्वान गर्ने योजना रहेको जनाएको छ। शाखाका सूचना अधिकृत शोभाकर भण्डारीले 10औं भाषा परीक्षा आवेदनको सूचना फागुनमा गर्ने र चैतभित्र आवेदन गरिसक्नुपर्ने गरी समय तालिका मिलाइने बताए। उनले चैतको अन्तिम सातासम्म अनलाइन मार्फत लिइएको आवेदन अनुसार जेठको अन्तिम वा असारको पहिलो हप्ता परीक्षा सञ्चालन गर्ने तयारी भइरहेको बताए। माघको पहिलो हप्ता कोरियाली पक्षसँग छलफल गरी आवेदन आह्वानको सूचना र परीक्षा मिति निर्धारण गर्ने शाखाले जनाएको छ। अघिल्लो वर्ष माघ 3 गते नेपाल र कोरियाली पक्षबीच भाषा परीक्षा गर्ने सम्बन्धमा छलफल भई परीक्षा मिति तय भएको थियो। SAE परीक्षा सकिएर कक्षा 11 को नयाँ भर्ना नहुँदै कोरियाली भाषा परीक्षा गर्ने गरी तयारी भइरहेको छ। अधिकृत भण्डारीले भने परीक्षा केन्द्र तयारीका लागि कक्षा 11 को नयाँ भर्ना हुनुअघि नै भाषा परीक्षा गरिसक्नुपर्छ। जनवरी दोस्रो साता भाषा परीक्षा तयारीका लागि कोरियाबाट सूचना आउने शाखाले जनाएको छ। अघिल्लो वर्ष 82,264 परीक्षार्थीले कोरियाली भाषा परीक्षाको आवेदन दिएका थिए। यो वर्ष पनि उत्तीर्ण हुने युवाको सङ्ख्या बढ्ने भएपछि भाषा परीक्षामा सहभागी हुने युवाको सङ्ख्या 1 लाख पुग्ने अनुमान शाखाको छ।